नेपाली कांग्रेसले 15औं महाधिवेशन पुस 26 देखि 28 गतेसम्म गर्ने गरी सार्वजनिक गरेको कार्यतालिका अनुसार मङ्सिर 24 गतेसम्म 77वटै जिल्लामा नयाँ क्रियाशील सदस्यता फारम वितरण गरिसक्नुपर्ने थियो। तर क्रियाशील सदस्यता व्यवस्थापन समितिको लापरवाहीका कारण पुसको 5 दिन बितिसक्दा समेत कतिपय वडामा नयाँ क्रियाशील फारम नै वितरण हुन सकेको छैन। देशभर पठाइएका 6 लाख नयाँ क्रियाशील सदस्यता फारममध्ये 4 लाखमा सिरियल नम्बर नभएपछि विवाद चुलिँदा समितिले पुस 1 गते उक्त विवरण गरेको सदस्यता फारम रद्द गर्ने र पुनः सिरियल नम्बर सहितका फारम जिल्ला पठाउने निर्णय गरेको थियो। निर्णय अनुसार नै पुस 3 र 4 गते जिल्ला हुँदै निर्वाचन क्षेत्रमा क्रियाशील सदस्यता फारम पठाइएको छ। अझै सबै निर्वाचन क्षेत्रमा क्रियाशील फारम पुगिसकेको छैन। काठमाडौँ उपत्यकाका लागि आइतबारसम्म पुर्याउने लक्ष्य केन्द्रीय सदस्यता व्यवस्थापन समितिको छ। शुक्रबारसम्म 165 मध्ये 132 क्षेत्रमा मात्र क्रियाशील सदस्यता फारम पठाइएको छ।
अब विशेष होस् वा नियमित होस्, चुनाव अगाडि हुनुपर्छ।
नियमित हो।
तर त्यहाँ के आयो भनेदेखि अब अहिले त्यो नयाँ क्रियाशीलहरू वितरण गर्दाखेरि चाहिँ अलिकति इच्छा गर्ने, रुचि राख्ने, सक्रिय हुने खालकोहरूले पनि पाउँदैनन् कि र क्यालेन्डर आइसकेको छ र हामी यति समयको चापमा छौँ कि दिनदिनै एक दिनको मात्रै ग्याप राखेर चाहिँ उ गरेर 26मा महाधिवेशन यहीँ काठमाडौँ।
कार्यतालिका अनुसार काम हुने हो भने कांग्रेसका सबै जिल्ला समितिले पुस 11 गतेभित्र केन्द्रमा नयाँ सदस्यता पठाइसक्नुपर्नेछ। तर केन्द्रबाट नै फारम वितरण गर्न विलम्ब हुँदा त्यो सम्भव निकै न्यून देखिन्छ। किनभने क्रियाशील सदस्यता जिल्ला स्तरमै टुङ्ग्याउनका लागि पनि कम्तीमा 15 दिन आवश्यक पर्ने नेताहरू बताउँछन्। मङ्सिर 20 गतेभित्र केन्द्रबाट नयाँ क्रियाशील फारम वितरण गर्ने र 24 गतेभित्र देशैभर पुर्याउने भने पनि कांग्रेस त्यसमा चुक्दा अब बाँकीका कार्यतालिका पनि स्वतः प्रभावित हुने निश्चित छ।
मङ्सिरको 29 गतेबाट कांग्रेसको सबै तहको म्याद सकिँदैछ भन्ने कुरा त भाद्र 23 भन्दा अगाडि सबैका हेक्का भएकै विषय हो नि त। किन हामीले त्यो कार्य सम्पादन गर्न सकेनौँ? त्यस कारणले त्यो उहाँहरू आफै विशेष महाधिवेशनको लागि लागेर त नैतिक दृष्टिकोणले पनि उहाँहरूले गर्न मिल्दैन। आफै क्रियाशील सदस्य छानबिन समितिको संयोजक हुने त्यो कार्य सम्पादन गर्न सक्नु। र अब यो कार्यतालिका हेर्दाखेरि जुन ढङ्गले काम भइरहेछ, यो तोकिएको समयमा पुसको मसान्तभित्रमा नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन।
मङ्सिर 29 गते नै क्रियाशील सिस्टम लक हुनुपर्ने भए पनि फारम समेत वितरण गर्न नसक्दा कार्यतालिका अनुसार हुबहु काम त भइरहेको छैन नै। विधान मस्यौदा समिति समेत हालसम्म बन्न सकेको छैन। निर्वाचन समिति र क्रियाशील सदस्यता छानबिन समिति गठन भए पनि शनिबार सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति सहित उपसभापति र दुई महामन्त्रीसँगै शीर्ष नेतासँग यसै विषयलाई सम्बोधन गर्न बैठक डाके। यो बैठकले देखिएका साङ्गठनिक जटिलताहरूलाई सम्बोधन गर्ने अपेक्षा गरे पनि निष्कर्ष भने दिन सकेन। यसरी कांग्रेसले महाधिवेशनको मिति तोके पनि समय घर्कँदै जाँदा पार्टी पाइलै पछि चुकिरहेको छ। तर अझै पनि प्रविधिको उपयोग गरेर तोकिएकै समयमा महाधिवेशन गर्न सकिने केही कांग्रेस नेताहरूको भनाइ छ।
नयाँ बन्न चाहनेहरूका लागि पनि नयाँ फारम अगाडि बढिसकेको छ। पुसको पहिलो हप्ताभित्र उहाँहरूले के छ भने त्यो भरिसक्नुपर्ने स्थिति छ। भनेपछि त्यो भर्ने बित्तिकै दोस्रो तेस्रो हप्ताबाट त 16 गतेबाट अधिवेशन हुन्छ। त्यसले गर्दाखेरि अहिले पहिला जस्तो के छ भने फाइलै बोकेर हिँड्नुपर्ने स्थिति छैन। अहिले जुनसुकै कुनाबाट पनि त्यो आफ्ना रेकर्डहरू के छ त तुरुन्तै एक सेकेन्डमा एक मिनटमा पठाउन सकिन्छ। पहिला जस्तो के छ भने फाइल बोकेर जानुपर्ने, 2 दिन दौडिनु पर्ने त्यो अवस्था छैन। त्यसले गर्दाखेरि अधिवेशन पनि के छ भनेदेखि समयमै हुन्छ भन्ने मलाई लाग्छ।
कांग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले यसअघि नै असोज 28 गते विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गरेका थिए। हस्ताक्षर गरेको 90 दिनभित्र विशेष महाधिवेशन गरिसक्नुपर्ने व्यवस्था छ। त्यो समय पुस 28 गते नै सकिन्छ। यस्तो अवस्थामा महाधिवेशन गर्ने तालिका व्यवहारिक नभएको भन्दै नेताहरूले कार्यान्वयनमा आशंका व्यक्त गरेका हुन्। विशेष महाधिवेशनलाई टार्नकै लागि महाधिवेशनको मिति तय गरेको त होइन भन्ने विशेष महाधिवेशनको पक्षमा उभिएका नेताहरूले गर्न थालेका छन्। यसरी नियमित महाधिवेशनको कार्यतालिका अनुसार काम पनि नहुने र विशेष महाधिवेशनको समय पनि घर्क्याउँदै जाँदा काङ्ग्रेसी जन महाधिवेशनमा नै अल्झिरहेको छन्। काङ्ग्रेसी जन महाधिवेशनमा नै अल्झिरहेका छन्।